बुढानीलकण्ठ नगरपालिका 19 स्थित यो वृद्ध शरीरलाई पनि एउटा पानीको लागि चाहिँ सङ्घर्ष गर्दै गर्नुभएका युद्धबहादुर भण्डारी, जो ज्याभेल सहित यो सिमेन्ट चाहिँ थोरै कराईमा हालेर यो पानीको पुवालहरू टाल्न लाग्नुभएको अवस्थाको यो दृश्यको भिडियो हामी तपाईँहरूलाई देखाउँदैछौँ।
अनि फेरि पानी माथि ढलान गर्छ।
यो भिडियोमा उहाँ हेर्न सक्नुहुन्छ, यो थोरै पानीको लागि पनि कति दुःख गर्दै हुनुहुन्छ। यो एउटा खोलामा पानी बगी गरेर गएको अवस्था छ र यसै गरेर यहाँ वृद्ध शरीरले पनि यो यहाँनिर पानीको लागि चाहिँ यो दुःख गर्नु छ। हजुर भाइ, यो पानी के पुवाल राम्रोसँग नथुन्नेको? यो पानीको पुवाल के राम्रोसँग नथुन्नेको? यो पानीको पुवाल चाहिँ के राम्रोसँग नटालिएको के हो? यो पानीको पुवाल राम्रोसँग के नटालिएको? उहाँ आफ्नो काममा चाहिँ एकदमै व्यस्त हुनुहुन्छ र यो पानी चाहिँ पानीको पुवाल हो, यो पानी चाहिँ गर्दै गर्नुहुन्छ।
पानीको पाल हो।
यहाँ चाहिँ उहाँले चाहिँ धेरै दिनदेखि बिस्तारै यो पानीको लागि चाहिँ सङ्घर्ष गरिरहनु भएको छ। यो एउटा खोजमा पैँटार स्थित यो बुढानीलकण्ठ नगरपालिकाको यो खोजमा चाहिँ एउटा वृद्ध शरीर जो चाहिँ पानीको लागि दिनरात खटिरहनु भएको छ। अस्ति पनि हामीले थोरै भिडियोको क्लिप्सहरू राखेका थियौँ। युद्धबहादुर भण्डारी जो चाहिँ पानीको लागि यो दुःख गरिरहेको अवस्थाको भिडियो हामीले तपाईँहरूलाई प्रस्तुत गरेको थियौँ। अब अहिले पनि उहाँ यो पानीको लागि एकदमै दुःख गरेर यो पानीमा चाहिँ खटिरहनु भएको छ र यहाँबाट थोरै धारो बनाउने र यो जुन भ्वाङ परेर पुवाल परेर गएको पानीलाई मिलाउने निकास दिने कामको लागि चाहिँ खटिएर लाग्नु भएको छ। देख्न सक्नुहुन्छ जस्तो यहाँ सिमेन्ट ज्याबल छ र यसै गरी काम गर्दै गर्नुभएका यी हजुरबाको दृश्य हामी तपाईँहरूलाई अलग कुराको लागि राख्दैछौँ। र यो वृद्ध शरीर भएर पनि एउटा चाहिँ यो खटिएर यहाँ चाहिँ यो पानीको लागि चाहिँ एकदमै दुःख गरेर बस्नुभएका यी हजुरबाको भिडियो हामी तपाईँहरूलाई राख्दैछौँ। धेरै अग्लो ठाउँबाट यो पानी बिस्तारै बगिरहेको छ र यो हातमा खन्ती बोकेर यस्तो यो उकालो ठाउँमा पनि यो वृद्ध शरीर भएर पनि शरीर उक्लाउँदै गरेको र काम गर्दै गर्नुभएका यो हजुरबाको कामको भिडियो हामी तपाईँहरूलाई राख्दैछौँ। अनि हजुरबा खाना खानुभयो तपाईँले? हजुरबा खाना खानुभयो तपाईँले? खाना उहाँ अहिले अलिकति वृद्ध शरीर भएको कारणले गर्दाखेरि आवाज अलिक
मलाई यसले पागल बनाइसक्यो,
यो पानीले हजुरबा है धेरै पटक तपाईँ चाहिँ यहाँ हजुर
पागल। पेट पनि हराइसक्यो, बेसुर भइसक्यो।
हजुर कति दिन भयो तपाईँले यो पानीको यो लागि काम गर्न थालेको?
कहीँ एक वर्ष होला।
एक वर्ष हुन लागिसक्यो है। यसले असाध्यै तपाईँलाई चाहिँ दुःख दिइरहेको छ।
उता गर्छु उताबाट नेपारिन्छ, उता गर्छु उताबाट नेपारिन्छ।
अनि
बरु भत्कायो भए दुई चार दिनमा सिद्धिन्छ
भत्काएको भए 2-4 दिनमा सकिन्थ्यो, बनाउनलाई चाहिँ धेरै भत्काएको भए 2-4 दिनमा सकिन्थ्यो, बनाउनको लागि धेरै गाह्रो भयो।
है।
तपाईँ कति वर्षको हुनुभयो अरे हजुरबा? कति वर्षको हुनुभयो अरे?
87 88।
87-88 वर्षको हुनुभयो। अब यो 87-88 वर्षको उमेरमा पनि यसरी खटिएर यहाँ जुन काम गरिरहनु भएको छ होइन, पानीको लागि तपाईँ एकदम दुःख गरिरहनु भएको छ। ल यो एकदमै भड्खालो परेको यो भड्खालोलाई टाल्ने कामतिर लाग्नु भएको छ। हातमा चाहिँ गल बोकेर खन्ती बोकेर यो वृद्ध शरीरलाई चाहिँ यो पानीको लागि दुःख गर्दै गर्नुभएका हाम्रा हजुरबाको यो दृश्यहरू हामी यहाँ राख्दैछौँ।
प्रत्येक व्यक्तिले यसै गरेर खटिएर एउटा समाजको लागि, आफ्नो लागि र देशका लागि काम गर्ने हो भने नेपाल पक्कै सुन्दर बन्थ्यो होला। तर यो अग्रज हजुरबाको जसै गरेर यसै गरी काम गर्ने जमातहरूको खाँचो नेपालमा छ र यसै गरी काम गर्ने एउटा नेताहरूको नेपालमा खाँचो छ भन्ने कुराको ज्वलन्त उदाहरणको नमुना बन्नुभएको छ बुढानीलकण्ठ नगरपालिका 19का युद्धबहादुर भण्डारी हजुरबुवा। हुन्छ, उहाँसँगको यो काम गर्दै गरेको अवस्थाको भिडियो हामी तपाईँहरूलाई राख्दै अब तपाईँहरूबाट म ध्यान निराकार महेश केसी जसरी यो वृद्ध शरीरले आज यो यसरी काम गरिरहेको खटिएको अवस्थाको भिडियो तपाईँहरूले हेर्दा तपाईँहरूमा कस्तो किसिमको अनुभूति, कस्तो किसिमको अनुभव देखा परेको छ भन्ने कुरा सायद सबैको एउटा मस्तिष्कले अवश्य पनि एउटा चेतनाको विकास हुँदै यसको अनुभूति र अनुभवहरू गर्ने नै छ होला भन्दै म ध्यान निराकार महेश केसी तपाईँहरूबाट यो बुढानीलकण्ठ नगरपालिकामा यो पानीको लागि दुःख गर्दै गर्नुभएको यो हजुरबाको थोरै भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, म ध्यान निराकार महेश केसीको।